नानीकै बारेमा यहाँ उल्लेख गरिएको छ। त्यो कुरालाई हामी हेर्नेछौँ। यहाँनिर नानीलाई परमेश्वरले कस्तो आशिष दिनुभएको रहेछ भन्ने कुरा हामी थाहा पाउनेछौँ। अनि त्यही आशिष आज हाम्रो बर्थडे बोयलाई पाइने परमेश्वरले दिनुहुन्छ। आमेन। यहाँनिर येशू ख्रीष्ट मन्दिरमा पुग्नुहुन्छ। सुन्दै हुनुहुन्छ? यतातिर नहेर्नुहोस् है। एक दिन प्रभु येशू ख्रीष्ट मन्दिरमा पुग्नुहुन्छ। जब उहाँ मन्दिरभित्र पस्दछ, अनि उहाँले नराम्रो काम गरिरहेको त्यहाँनिर देख्दछ। बेचबिखान अथवा बजारमा गएपछि हामी सौदोपात गर्छौँ नि, त्यस्तै कुराहरू चाहिँ मन्दिरभित्र भएको यहाँनिर येशूले पाउँदछ। सुन्नुहोस् है त, येशू जब मन्दिरभित्र पुग्छ, अनि त्यहाँनिर सेवकाई नगरिकन त्यहाँनिर चाहिँ यहुदीहरूले बेचबिखान है, अड्डा घर, बजारको घर अनि सप जस्तो एउटा बनाइरहेको हुन्छ। अनि त्यो देखेपछि प्रभु येशू ख्रीष्ट एकदमै रिसाउनुहुन्छ। अनि त्यहाँ बजार थापेको टेबलहरू पनि उसले पल्टाइदिँदछ। अनि त्यहाँनिर भेडा बाख्रा बेचबिखान गर्नेहरूलाई पनि उसले धपाएर पठाइदिन्छ। अनि त्यहाँ भएका मान्छेलाई पनि उहाँले के गर्छ? कुटपिट गर्दछ। किन प्रियजन हो? बिर्का भाइ, किन क्वेसन बाबुहरूलाई चाहिँ हो? यहाँ चाहिँ सानो केटाकेटीले यसो गरेको छैन। यहाँनिर चाहिँ ठुलो आमा बाबुले है, ठुलो वर्गको मानिसले चाहिँ यहाँनिर नराम्रो काम गरिरहेको छ। र खासैमा भने मन्दिरमा त सेवा है, त्यहाँ गएर त प्रार्थना गर्नुपर्ने हो, त्यहाँनिर गएर त परमेश्वरलाई प्रशंसा गर्नुपर्ने हो। जब मन्दिरमा गएर परमेश्वरलाई भक्ति गर्नुपर्ने हो, आराधना गर्नुपर्ने हो, प्रशंसा गर्नुपर्ने हो। तर यहाँनिर उल्टो कुरा भइरहेको थियो। त्यो देखेर चाहिँ प्रभु येशू ख्रीष्ट एकदमै रिसाउनु भयो अनि सबैलाई पिटेर खेदाइदिनु भयो। यहाँ परेवाको व्यापार पनि हुन्थ्यो, भेडा बाख्राको पनि व्यापार हुन्थ्यो, किनबेचको पनि व्यापार हुन्थ्यो। तर परमप्रभुको घरमा चाहिँ त्यस्तो व्यवहार व्यापार होइन। परमेश्वरको घरमा चाहिँ के हुनुपर्थ्यो? प्रार्थनाको घर हुनुपर्थ्यो। आमेन, आमेन। तर प्रार्थनाको घरमा चाहिँ डाकुहरू, बेचबिखानहरू, दलाल गर्नेहरू, नराम्रो कामहरू गर्नेहरू त्यहाँनिर भएको कारणले गर्दा येशू साह्रै रिसाउनु भयो र अनि सबै टेबलहरू भताङ भुतुङ गरेर उनीहरूलाई खेदाइदिनु भयो। सुन्नुहोस् है त, राम्ररी यहाँ बुझ्नुहोस्। र आज हामी सेवा सङ्गतिमा जाँदाखेरि हुँदाखेरि साँचो आराधना परमेश्वरलाई हामीले गर्दैछौँ कि छैनौँ? साँचो उहाँलाई महिमा दिँदैछौँ कि छैनौँ? कि गफमै बोल्दैछौँ कि वचनमा हामी हुँदैछौँ? यो कुरा चाहिँ तपाईँ र हामीलाई यहाँ आजको वचनले भन्दछ। आमेन। अनि उहाँले रिसाउनु भयो अनि सबै पल्टाएर पठाउनु भयो। अनि त्यसै बेला है, जो चाहिँ आत्मामा पीडित भएको, जीवनमा पीडित भएको व्यक्तिहरू चाहिँ येशूलाई मन पराएको थियो, येशूलाई खोजिरहेको थियो। त्यो खोज्नेहरूले चाहिँ येशूलाई मन्दिरमा भेटाउँदछ। यहाँनिर मन्दिरमा त्यो खोज्नेहरू कस्ता थिए? बिरामी भएको थिए, आँखा नदेख्नेहरू थिए, लङ्गडाहरू थिए, बिरामीले ग्रस्त भएको मानिसहरू थिए। अनि त्यो व्यक्तिलाई देख्ने बित्तिकै प्रभु येशू ख्रीष्टले जाति बनाउनु भएको छ। आमेन, आमेन। जसलाई तिर्खाएको छ, जसले धार्मिकतालाई खोज्दछ, जसले प्यासी हृदयले खोज्दछ, उसले त्यो कुराहरू पाउँदछ। आमेन। यहाँनिर है, त्यो लङ्गडाहरूलाई है, त्यो बिरामी भएको मानिसलाई चाहिँ प्रभु येशू ख्रीष्टले छुएर जाति बनाउँदछ प्रियजन हो। अनि जाति बनाउने बित्तिकै त्यो मन्दिरमा चाहिँ ठुलो बाडा मात्रै हुँदैन प्रियजन हो। त्यति बेला सानो बालकहरू जस्तो, जस्तै हाम्रो यो नानीहरू जस्तो, जस्तै यिनीहरू जस्तो, हिन्दूहरू जस्तो त्यहाँ हुन्छ। अनि प्रभु यीशु ख्रीष्टले अचम्म काम गरेको देखेर चाहिँ त्यो बालकहरूले चाहिँ के भन्छ भन्दाखेरि, होसन्ना प्रभुलाई, महिमा प्रभुलाई, धन्यवाद प्रभुलाई भन्दै उफ्रिँदै त्यो बच्चाहरूले पो प्रशंसा गरिरहेको हुन्छ। आमेन, आमेन। कसले यहाँनिर प्रशंसा गरिरहेको छ? होसन्नाको मालिकलाई जय भनेर चाहिँ कसले भन्दछ? ठुलो बडाहरूले गरेको छ? छैन। यहाँ सानो नानीहरूले चाहिँ परमेश्वरलाई उचालिरहेको छ। र आजको दिनमा है, हाम्रो सानो नानी, उसले बोल्नु जान्दैन, माग्नु पनि जान्दैन, हात दाँत छ, तर पनि उसले परमेश्वरलाई महिमा चढाउँदछ। आमेन। हामी ठुलोले भन्दा पनि सानो नानीले विश्वास साथ परमेश्वरलाई महिमा चढाउँदछ। सानो नानीलाई प्रभुको फोटो देखाएर यो त प्रभु भन्यो भने भोलिपल्टदेखि प्रभु हो भन्छ, मलाई दिनै पर्छ, यो लानु पाउँदैन भनेर उसले आफूले राख्छ। हेर्नुहोस्, नानीहरूको जीवनबाट पनि है, यीशुको पालामा पनि नानीहरूले प्रशंसा गरेका थिए भने आज पनि नानीहरूले प्रभुलाई महिमा दिँदछ। यहाँ तलतिर हामी हेर्नेछौँ, अलिकति तलतिर अन्त गर्न चाहन्छु। यहाँनिर 18मा 16मा विशेष गरेर के भनेको छ भने, के तिमीहरूले पढेका छैनौ? यहाँ भनेको छ अलिकति तलतिर। अनि फरेसीले चाहिँ यीशुलाई प्रश्न गरिरहेको छ। नानीहरूले यीशुलाई उचालिरहेको बेलामा फरेसीले चाहिँ यीशुलाई सोध्दछ, यिनीहरूले तिमीलाई के गर्दैछ, तिमी जान्दैछौ, देख्दैछौ भनेर सोध्छ। अनि प्रभु यीशु ख्रीष्टले, म जान्दछु, यिनीहरूले मलाई उचालिरहेको छ, यिनीहरूले मलाई धन्यवाद दिइरहेको छ, यिनीहरूले मलाई प्रशंसा गरिरहेको छ भनेर उहाँ भन्छ। अनि त्यो देखेर चाहिँ त्यो यहुदीहरू धर्मगुरुहरू चाहिँ यीशु देखेर, त्यो प्रशंसा नानीहरूले गरेको देखेर एकदमै उनीहरू चाहिँ रिसाउँछ, उनीहरूलाई चाहिँ एकदमै अप्ठ्यारो लाग्छ, उनीहरूलाई चाहिँ आरिस लाग्छ। तर पनि प्रभुले भन्दछ, यिनीहरूले मलाई प्रशंसा गरेको छ। यो कुरा चाहिँ किताबमा लेखेको छ, यशायाको 56को 7मा लेखेको छ। यो कुरा पुरा हुनका निम्ति यो भएको हो भनेर यहाँ लेखेको छ। प्रियजन, तपाईँहरूले यहाँनिर हामी के पाउँछौँ भने, यहाँनिर के तिमीहरूले पढेको छौ? शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निल्नु भएको छ। आमेन। हेर्नुहोस्, त्यो बेलामा पनि नानीहरूको जीवनबाट परमेश्वरलाई महिमा चढाउँथ्यो भने आज हाम्रो यो एडिनको जीवनबाट पनि परमेश्वरलाई महिमा चढाउँदछ। आमेन। र त्यो महिमा चढाउने आशिष चाहिँ है, महिमा चढाउने, प्रशंसा चढाउने, धन्यवाद चढाउने हाम्रो मनबाट आउँदैन, पवित्र आत्माले अराउँदछ। आमेन, आमेन। र यस्तै महिमा चढाउने, प्रशंसा चढाउने पवित्र आत्माले उहाँलाई अगुवाई गर्नुहुन्छ र भोलिको दिनमा प्रभुलाई उचाल्नुहुन्छ। आमेन। र हुन्छ, यो वचनलाई म यतिमै राख्न चाहन्छु। हामीले यही वचन है, शिशुहरू र दुले बालकहरूका मुखबाट प्रशंसा भन्ने कुराहरू हामी भजन सङ्ग्रह 8को 2 पदमा पनि हामी पाउँदछौँ है। शिशुहरूले पनि, बालकहरूले पनि परमेश्वरलाई धन्यवाद, परमेश्वरलाई प्रशंसा गरेको, परमेश्वरलाई महिमा चढाएको हामी पाउँदछौँ। आमेन। र हुन्छ, यो वचन प्रभु तपाईँको चरणमा पावदानमा हामी आउँदछौँ। अनि विशेष गरेर प्रभु तपाईँको अनुग्रहद्वारा हाम्रो यो सानो भाइ एडिनको जन्मदिन मनाउने यो ठुलो अवसर तपाईँले दिनुभएको छ। तपाईँलाई हामी विशेष गरेर येशू ख्रीष्टको नाउँमा धन्यवाद दिन चाहन्छौँ। अनि प्रभु, जसरी यो एडिन आमाको भुँडीबाट निस्किँदा, जन्मिँदा उहाँको आमा बाबु कति रमावट भएको थियो भने त्यो दिनमा प्रभु तपाईँ पनि उहाँको रमावटमा तपाईँ पनि रमावट हुनुभएको थियो भने हामी विश्वास गर्दछौँ। आज पनि उहाँको जन्मदिन हामी मनाइरहेका छौँ।
सेलिब्रेट गरिरहेको छौँ प्रभु। आज हामी सबै मण्डली भएर हामी खुसीको साथ नानीको बर्थडेलाई हामी विसिङ गर्दैछौँ प्रभु। आज उहाँको बर्थडेको दिनमा तपाईँ पनि हुनुहुन्छ अनि तपाईँले आशीर्वाद दिनुभएको छ भनी हामी विश्वास गर्दछौँ। अनि प्रभुजी, यो नानीलाई 1 वर्ष अवधिभरि प्रभु तपाईँले सुरक्षा दिनुभएको छ, बाधा विघ्नबाट तपाईँले अलग गरेर राख्नुभयो अनि सफलता उहाँको जीवनमा दिनुभएको छ। तपाईँलाई धन्यवाद दिँदछौँ। र आजको दिनदेखि नानी 1 वर्ष लागेर 2मा लागिरहेको छ प्रभु। यो वर्ष अवधिभरि प्रभु तपाईँको सुरक्षा बोल्दछौँ प्रभुजी। अनि जसरी यो केक काटिन्छ प्रभु, त्यसै गरेर यो आउँदो वर्षभरिको बाधा विघ्न परीक्षाहरू जसरी केक काटिन्छ त्यसरी नै त्यो बाधा विघ्नहरू काटिएको छन् भनी हामी विश्वास गर्दछौँ। अनि जस्तो यो केक शुद्ध छ त्यस्तै शुद्ध पवित्र तुल्याइदिनुहोस् प्रभु। अनि यो केक जस्तो मिठास छ प्रभु, त्यस्तै मिठासपन प्रभु यो नानीको जीवनमा हुन सकेको होस् भनी तपाईँमा प्रार्थना गर्दछौँ। अनि यो क्यान्डलको बत्ती हामीले बालेको छौँ, जसरी यो क्यान्डल बाल्दाखेरि झिलिमिली अथवा प्रकाश दिएको छ प्रभु, त्यस्तै प्रकाश यो नानीको जीवनमा भोलिको दिनहरूमा आज संसारले पाउन सकेको होस् भनी तपाईँमा प्रार्थना गर्दछौँ प्रभु। तपाईँलाई फेरि पनि हाम्रो सानो नानी हो एड्रिनलाई तपाईँको चरणमा, तपाईँको वेदीमा हामी समर्पण गर्दै आशीर्वाद अनुग्रह माग्दछौँ जीवित येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। र हुन्छ, अब हामी नानीलाई ह्याप्पी बर्थडे विस गर्नेछौँ। यो ह्याप्पी बर्थडे विसिङ गर्नका निम्ति चाहिँ विशेष गरेर लिड अनि साथसाथै हाम्रो डिकन बाबुलाई अनुरोध गर्न चाहन्छु।
सबैजना मिलेर हामी विस गरौँ है। यसको यो चुट्कीमा ताली मिलाइकन।
Wait, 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 wait. Our guitar is not. Wait. Let the guitar be ready. Our guitar is not ready. Okay.
May God bless you.